भारतको राजधानी नयाँ दिल्ली स्थित निजामुद्दिन मस्जिदमा केही दिन अघि सम्पन्न भएको भेलामा सहभागी भएको आशंकामा बर्दिया गुलरियाका 6 जनालाई गुलरिया स्थित क्वारेन्टाइनमा राखिएको छ। बर्दियाको सदरमुकाम गुलरियाका 6 जनालाई स्थानीय महाकवि देवकोटा महावीमा क्वारेन्टाइनमा राखिएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। सभामा सहभागी 24 जना भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। दिल्लीमा सम्पन्न भएको भेलामा विभिन्न मुलुकबाट सहभागी भएका थिए। त्यसले भारत लगायत अन्य मुलुकमा पनि ठूलो त्रास उत्पन्न गराएको छ। सीमा क्षेत्रमा खटिएका प्रहरीलाई कोरोना भाइरसको संक्रमणबाट जोगिन आवश्यक पर्ने सामग्री उपलब्ध गराइएको छ। नेपाल भारत मैत्री युवा संघले रानी भन्सार क्षेत्रमा खटिएका प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई 200 थान मास्क, 100 थान पन्जा, 100 थान सेनिटाइजर र डिटोल साबुन उपलब्ध गराइएको हो। सोही कार्यक्रममा भारततर्फ खटिएका एसएसबीका जवानका लागि समेत 200 थान मास्कसहित पन्जा, सेनिटाइजर र डिटोल साबुन उपलब्ध गराइएको थियो। तेह्रथुमको म्याग्लुङ नगरपालिकाले नगरका बजार क्षेत्रमा शनिबारदेखि कीटनाशक औषधि छर्कन सुरु गरेको छ। नगरपालिकाले बजार क्षेत्रमा कीटाणु मार्नका लागि ब्लिचिङ पाउडर र फिनेल बजार क्षेत्रमा छर्किएको हो। बजारमा कीटनाशक औषधि छर्किएर नगरवासीलाई कीटाणुबाट मुक्त गर्ने उद्देश्यले नगरपालिकाले दमकल मार्फत म्याग्लुङ बजार, जिरी खिम्ती बजार, हलिमेला र सर्के बजारमा कीटनाशक औषधि छर्केको नगर प्रमुख सञ्जय कुमार तुम्बा आम्फेले जानकारी दिनुभयो।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।